बुधबार काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गामा खसेको पहिरो पन्छाउन 8 घण्टा लाग्यो। सङ्घीय राजधानीसँगै जोडिएको नागढुङ्गामा गएको पहिरो पन्छाउन दिनभर लाग्नुले हाम्रो संयन्त्र कति प्रभावकारी छन् भन्ने पुष्टि भएको छ।
अब हिजोको चाहिँ एउटा इन्डिभिजुअल एक्सेप्सनल केस हो। लगातार पानी पनि परिरहेको, लगातार आउँदै गरेको हुनाले जति सफा गर्यो नयाँ नयाँ क्रिएट माथिदेखि आएको हुनाले कहिलेकाहीँ चाहिँ बर्खाको समयमा कहिलेकाहीँ स्थान विशेषमा त्यस्तो हुनसक्छ। त्यो टेक्निकल कुरा हो, त्यो गर्न नसकेको भने।
काठमाडौँ, नारायणघाट, पोखरा, बुटोल जस्ता सहर जोड्ने अधिकांश सडक दिनदिनै अवरुद्ध हुने गरेका छन्।
एकदम जोखिमपूर्ण छ यात्रा। माथिबाट पहिरो आउने, लेते लाग्ने भइरहेछ, तलतिरबाट पनि भाँसिरहेको अवस्था छ। हामीहरूलाई हरेक ठाउँ ठाउँमा चाहिँ जोखिमपूर्ण यात्रा भइरहेछ। गल्छीदेखि यो त्रिशुलीसम्मको बाटोहरू नै खराब स्थितिमै छ।
सम्म पानी पर्दा अब पहिरो जाने, लेते आउने, अब हामी ड्राइभरहरूलाई चाहिँ धराप थापे जस्तो बिचबिचमा रोकिने, अड्केर बस्नुपर्ने, 2 दिनसम्म बस्नुपर्ने हुन्छ, कहिले अब 3 दिनसम्म बस्नुपर्ने हुन्छ। यो एकदम जोखिमपूर्ण यात्रा छ।
कालीगण्डकी करिडोरदेखि पूर्वी पहाडी जिल्ला जोड्ने सडकको अवस्था पनि उस्तै छ। एक त जीर्ण, त्यसमाथि पहिरो खसेर अवरुद्ध हुँदा पनि मर्मतमा सरकारले ध्यान दिन नसकेको भन्दै सांसदहरूले समेत सरकारको चर्को आलोचना गरेका छन्।
देशभर परिरहेको अविरल वर्षाका कारण जनधनको क्षति भइरहेको छ। सडक सञ्जालहरू अवरुद्ध भएका छन्। बन्द भएका सडक तत्काल खुलाउन सरकारसँग माग गर्दछु।
ओखलढुङ्गा जिल्ला अहिले पनि बेला बेला नाकाबन्दी जस्तो हुन पुगेको छ। कटारीबाट आउने बाटो बन्द हुने, यताबाट जाने सोखु पुल निर्माण नहुने, अस्थायी रूपमा खोलाले बगाउँदा पुलबाट तर्नुपर्ने व्यवस्था राम्रो नभएकाले हामी अहिले पनि नाकाबन्दीको अवस्थामा पुग्ने अवस्था सिर्जना भएको हुँदा सम्पूर्ण सदरमुकामदेखि लगायत प्रत्येक पालिकामा जाने बाटो निर्माण गर्न यथाशीघ्र सरकारसँग अनुरोध गर्दछु सभामुख महोदय।
सडकहरू राम्रो छैन। सडकहरू राम्रो बनाउनको लागि ठिक ढङ्गले एकातिर बजेट नपर्ने, अर्कोतिर परेको बजेट पनि जहिले पनि ठेकदारहरू र नेपाल सरकारको मुद्दा मामिला चलिरहने। त्यसले गर्दा आज हामी प्रदेशको राजधानी जाने सडक अवरुद्ध छ, गाउँपालिकाहरू जाने सडकहरू अवरुद्ध छ।
संसदमा चर्को आलोचनाको सामना गरिरहेका भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले भने निरीहता प्रकट गर्नुहुन्छ।
2 घन्टाभन्दा बढी अवरोध हुन दिँदैनौँ, त्यो हाम्रो प्रतिबद्धता हो भनेर भनेका थियौँ। तर हिजो झन्डै 7-8 घन्टा जस्तो त्यहाँ अवरुद्ध भयो।
यता सडक विभागले भने जोखिमयुक्त सडक आसपासमा झर्न सक्ने पहिरो पन्छाउन र सवारी आवागमनमा समस्या आउन नदिन 250 भन्दा बढी हेभी इक्विपमेन्ट परिचालन गरेको दावी गरेको छ। त्यसको अनुभूति सेवाग्राहीले भने गर्न पाएका छैनन्। सडक निर्माण र व्यवस्थापनमा स्पष्ट नीति नभएकैले नागरिक हरेक वर्ष समस्यामा पर्ने गरेको विज्ञको राय छ।
त्यो चाहिँ किनभने हामीले भूगर्भीय जोखिम कि पहिचान गर्न सकेनौँ, पहिचान गरेर पनि व्यवस्थापन गर्न सकेनौँ, किनभने हामीले चाहिँ भूगर्भीय जोखिमलाई त्यति धेरै महत्त्व पनि दिएको छैनौँ। खालि सडकको चाहिँ सञ्जाल बढाउन मात्र हामीले महत्त्व दिएको छौँ। यसले गर्दाखेरि खास गरी बर्खायाममा र सुक्खा बेलामा पनि सुक्खा पहिरो जाने, बर्खामा बर्खाको चाहिँ पहिरो जाने समस्याले गर्दाखेरि मानिसहरूले चाहिँ धेरै दुःख पाइरहेको चाहिँ अवस्था छ।
सडक विभागका अनुसार वैशाख यता मात्रै 34वटा राजमार्ग मात्रै 509 पटक अवरुद्ध भएका छन्। बाढी र पहिरोको कारण सडकमा 10 करोड र पुलमा 29 करोड क्षति भएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।